नेपालका वामपन्थी राजनैतिक दलहरूबीच एकताको बहस फेरि एकपटक सतहमा आएको छ। प्रतिनिधि सभाको पछिल्लो निर्वाचनमा अपेक्षाकृत कमजोर प्रदर्शन भएपछि वाम शक्तिहरूभित्र आत्मसमीक्षा, पुनर्गठन र एकताको आवश्यकता सम्बन्धी आवाज उठेको हो। चुनावअघि आपसी प्रतिस्पर्धा र आरोप प्रत्यारोपमा व्यस्त देखिएका दलहरू अहिले भने सहकार्य र सहअस्तित्वको कुरामा लागेका छन्। 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनले वामपन्थी दलहरूको वास्तविक शक्ति परीक्षण गरेको छ। विभिन्न नाममा विभाजित वाम दलहरू देशभर प्रत्यक्ष निर्वाचनमा प्रतिस्पर्धा गरेका थिए, तर परिणाम उनीहरूको अपेक्षा विपरीत आयो। चुनावमा भाग लिएका 6वटा प्रमुख वामपन्थी शक्तिमध्ये केवल दुई दलले मात्र प्रत्यक्ष र समानुपातिक प्रणाली मार्फत आफ्नो उपस्थिति कायम राख्न सके। यद्यपि उनीहरूले पनि अपेक्षित सिट जित्न सकेनन्। यो परिणामले वाम राजनीति कमजोर बन्दै गएको संकेत मात्र होइन, विभाजनको मूल्य चुकाउनु परेको तथ्य पनि उजागर गरेको छ। चुनाव अघि एकले अर्कालाई समाप्त पार्ने रणनीतिमा देखिएका वाम दलहरू अहिले भने संवाद र सहकार्यतर्फ उन्मुख देखिन्छन्। कतिपय दलहरूले संयुक्त वक्तव्य जारी गरेका छन् भने कतिपयले अनौपचारिक भेटघाटलाई तीव्रता दिएका छन्। विशेष गरी युवा पुस्ताभित्र पार्टी रूपान्तरण र पुस्तान्तरणको बहस बलियो बन्दै गएको छ। पुराना नेतृत्वप्रति असन्तुष्टि र नयाँ राजनैतिक सोचको मागले पनि वाम एकताको बहसलाई थप ऊर्जा दिएको देखिन्छ। सुदूरपश्चिम प्रदेशमा वामपन्थी दलहरूबीच सहकार्य गरेर सरकार गठन गर्ने सम्भावनाबारे चर्चा सुरु भएको छ। केन्द्रमा कमजोर देखिएका वाम दलहरूले प्रदेश तहमा सहकार्यको अभ्यास गर्न सक्ने सम्भावनालाई राजनैतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। यदि यस्तो सहकार्य सफल भयो भने यसले राष्ट्रिय राजनीतिमा समेत प्रभाव पार्न सक्ने विश्लेषण छ। तर वाम एकताको इतिहास भने उत्साहजनक छैन। 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा तत्कालीन एमाले र माओवादी केन्द्रबीच गठबन्धन भएको थियो। उक्त गठबन्धनले झण्डै 2/3 बहुमत ल्याएर सशक्त सरकार गठन गरेको थियो। त्यसपछि 2075 सालमा दुवै दलबीच औपचारिक पार्टी एकता भई नेपाल कम्युनिस्ट पार्टी गठन भएको थियो। त्यो समय जनतामा कम्युनिस्ट एकताको बलियो सन्देश पुगेको थियो। तर एकता दीर्घकालीन हुन सकेन। आन्तरिक शक्ति सङ्घर्ष, नेतृत्व विवाद र नीति सम्बन्धी असहमतिको कारण 2 वर्ष नपुग्दै पार्टीभित्र गम्भीर विवाद चर्कियो। तत्कालीन प्रधानमन्त्रीद्वारा गरिएको संसद विघटन र त्यस विरुद्धको न्यायिक पाटोले राजनैतिक सङ्कटलाई थप गहिरो बनायो। एकतामा रहेका दल फुटेर 3 टुक्रामा विभाजित भएका थिए। यस घटनाले वाम एकताको विश्वसनीयतामा गम्भीर प्रश्न उठाएको छ। त्यसपछि 2079 सालको निर्वाचनमा दलहरू अलग अलग प्रतिस्पर्धा गर्दा उनीहरूको शक्ति खण्डित रूपमा प्रस्तुत भयो। परिणामस्वरूप वाम शक्तिहरूको समग्र प्रभाव घट्दै गएको देखिएको छ। यही पृष्ठभूमिमा अहिले पुनः उठेको वाम एकताको बहसलाई केवल रणनीतिक समीकरणको रूपमा मात्र नभई अस्तित्व र भविष्यसँग जोडिएको मुद्दाका रूपमा हेरिएको छ। तर प्रश्न उही पुरानै छ, के वाम दलहरू यसपटक दीर्घकालीन र नीतिगत आधारमा एक हुन सक्लान्? समग्रमा नेपालको वाम राजनीति अहिले एक महत्त्वपूर्ण मोडमा उभिएको छ। विभाजनले कमजोर बनाएको शक्ति फेरि सङ्गठित हुन खोज्दैछ, तर इतिहासका पाठलाई आत्मसात गर्दै अघि बढ्न सके मात्र यो प्रयास सफल हुन सक्छ। अन्यथा वाम एकताको बहस फेरि पनि अस्थायी राजनैतिक नारा मात्र बन्ने जोखिम कायमी रहनेछ।